www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा अनिल पङ्गेल उपस्थित छु। र आज हामी एकजना यस्तै नायिका, नेपालको पहिलो नायिका हुनुहुन्छ हामीसँग, भुवन चन्द हुनुहुन्छ। उहाँसँग विशेष गरी यो दसैँको माहौलमा पनि रहेका छौँ र उहाँलाई हामीले एउटा कार्यक्रममा पनि भेटाएका छौँ। स्वागत छ भुवनजी, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। आराम छु।
अनि पछिल्लो दिनहरू कस्तो चल्दैछ?
नै रमाइलो रमाइलो चल्दैछ। अझ अब फिल्म आयो भने फिल्म खेल्ने, नभए भने चाहिँ घरमा बस्ने, रमाइलो भइरहेछ।
हजुर, पछिल्लो चलचित्र मेरी मामुमा,
मेरी मामा गेस्ट रोल छ मेरो सानो
त्यसमा अनि प्रेमगीतमा पनि रुवाउनुहुन्छ फेरि तपाईँले।
त्यो कथै त्यस्तो पऱ्यो। आमा
अब हुन्छ नि यति लामो यात्रा होइन, नेपाली चलचित्रको लागि एउटा कोसेढुङ्गा तपाईँ चाहिँ होइन, पछिल्लो चलचित्रहरूमा चाहिँ अलिक कम देखिन पाइएको छ क्या तपाईँलाई, अलिक एकदमै हुन्छ नि जुन हिसाबले हामीले खोजिरहेको हुन्छौँ।
यस्तो हो नि, तर भाइलाई थाहा छैन, आजकल हामीले खेले जस्तो फिल्मै बन्दैन।
ओहो,
अन्त त्यसो भएर पनि होला नि। अब पहिले पहिलेकोमा कस्तो हुन्थ्यो भने आमा बाउ दाजु दिदीबहिनी सबैजना हुन्थ्यो होइन, र त्यसको लागि चाहिँ हामीहरू फिट हुन्थ्यो।
हजुर हजुर
तर अब अहिले चाहिँ अब कोही त्यस्तो फिल्मै बन्दैन, त्यस्तो कथै हुँदैन।
हजुर
अब अहिले त एउटा मतलब केटाकेटी वा एउटा कुनै अर्कै किसिमको माहौल छ, अर्कै किसिमको अब त्यो मान्छेको हेराइ छ, चोइस छ।
हजुर।
त्यसो भएको हुनाले त्यस्तो फिल्म नबन्ने भएको हुनाले हामी कम भएको हो।
अब यो दसैँकै माहौलमा पनि छौँ हामी होइन, पुराना कुराहरूलाई मिस गरिन्छ अरे दसैँ, र हामी चलचित्र पनि पुराना कुराहरूलाई मिस गर्छौँ, तपाईँको बेलाको कुराहरूलाई मिस गर्छौँ कि अझै पनि। तर अब चलचित्रले अब कोल्टो फेऱ्यो भन्छन्, उ गर्छन् होइन, नयाँ धारका चलचित्रहरू ल्याइरहेको हुन्छन्। तपाईँले एकदम पहिलाको कुराहरू चाहिँ एकदमै मिस गर्ने अहिले चलचित्रमा चाहिँ के के हुन्छ होला?
अब हुन त सबैले भन्छन् अब नयाँ जमाना अनुसारको, आँखा अनुसारको, चोइस अनुसारको परिवर्तन भइरहेछ। तैपनि मान्छेहरूले अहिले यसो हेर्दाखेरि पुरानै कुरा सुन्न चाहन्छन्। अहिले पनि मान्छेहरू पुरानै गानाहरू सुन्न चाहन्छन्।
हो नि, हो नि,
अहिले गाना राम्रो छ, एकैछिन रमाइलो हो, तर सुन्न चाहिँ बसेर चाहिँ पुरानै चाहन्छन्। भने मतलब पुरानोलाई मान्छेलाई अहिलेसम्म नै मेटिएको छैन त्यो स्वाद चाहिँ, त्यस कारणले मात्रै हो। अब अहिलेको जमाना अनुसारको अहिले पनि ठिकै छ, अब त्यो बेलाको अहिले पनि ठिकै छ। अब हामीले मिस त गरेका छौँ, किनकि अब हामी त्यो बेलाका मान्छेहरू होइन, चौगिनी चोलाका मान्छेहरू।
हो नि, हो नि,
अब अहिले चौगिनी चोलाको जमाना छैन।
छैन,
त्यो बेलामा जति छोपियो उति राम्रो हुन्थ्यो, अहिले जति उदाङ्गियो उति राम्रो हुन्छ भने मतलब कस्तो भने जमाना अनुसारको, मान्छेको हेराइ अनुसारको फरक हुन्छ है।
हो। अब तपाईँलाई अब चलचित्रमा त देखिन्छ होइन, तर पछिल्लो समयका नायिकाहरू कतिको चिनजानमा हुनुहुन्छ, कतिको उहाँहरू चाहिँ तपाईँसँग सेयर गर्न आउनुहुन्छ, कुराहरू सोध्न आउनुहुन्छ, कतिको हुन्छ होला यो कुरा?
नै त्यो चाहिँ अलि छैन, किनकि यो सायद म त्यस्तो फिल्ममा काम नगरेर पनि होला, सायद अहिलेको फिल्ममा उहाँहरूको नयाँ कलाकारहरू बहिनीहरूलाई नभेटेको नचिनेको होला। तर कुनै कुनै मान्छेले मात्रै मलाई चिन्छन्, अब हामीले चाहिँ चिनिहाल्छौँ, नभए त त्यो हामीहरूको सम्पर्क चाहिँ उस्तो छैन। सायद उहाँहरूले पनि इन्ट्रेस्ट नगरे हो कि न हामीले पनि इन्ट्रेस्ट नगरे कि त्यस्तो बिचमा माहौल अलिक फरक फरकै छ,
दिदीलाई इन्ट्रेस्ट नै नगर्ने त नहुनु होला होइन, अब तर पनि यो कम्युनिकेसन ग्यापले पनि होला।
त्यस्तो पनि हुनसक्छ भाइ। तर कस्तो भने मान्छेको कस्तो भने त्यो बेलामा चाहिँ हामीहरूको पालामा चाहिँ सिनियर भनेपछि अति मान रेस्पेक्ट छुट्टै हुन्थ्यो।
हजुर, एकदम रेस्पेक्ट भन्ने छुट्टै हुन्थ्यो।
हुन अहिले नभएको त होइन, कुनै मान्छे छैन भन्दिनँ म। कुनै कुनै मान्छेहरूले अहिले के भनेको छ भने त्यो पुरानो पनि पुरानै हो, अब नयाँ पनि नयाँ हो भन्ने कुरा खालका पनि कलाकारहरू निस्केका छन्। पुरानोलाई चाहिँ उयो नगर्ने कि एवार्ड गर्ने, त्यस्तो भएको हुनाले पनि सायद हामीहरूको कम्युनिकेसन पनि नभएर पनि हामीमा रिलेसनमा त्यति फरक भइरहेको छ। कुनै कुनैमा चाहिँ अहिले नयाँ कलाकारमा पनि छ, रेस्पेक्ट पनि छ, सिनियर कलाकार।
पछिल्लो समयको दिदीलाई चाहिँ राम्रो लागेको, आफू जस्तै लागेको नायिका को हुनुहुन्छ?
पछिल्लो भने बुढी बुढी
होइन, पछिल्लो समयको, अहिलेको।
ए अहिलेकोमा आफ्नो आफ्नोमै छ भाइ।
हजुर।
खास भन्यो भने अब जस्तो अहिले एउटा कुनैको नाम लिउँ भने अब निता ढुंगाना भनौँ, ऊ धेरै राम्री छ होइन, के अरे उसको एक्टिङ राम्रो छ। अनि अब त्यो अर्कै आफ्नो किसिमको माहौलमा ऊ छ। अब प्रियङ्का कार्की आफ्नै माहौलमा छ। अब के अरे हाम्रो दिपा सिनिरौला आफ्नै, यिनीहरू सबै छन् कि आफ्नोमै छन्। कसलाई राम्रो कसलाई नराम्रो भन्ने कुरै छैन अहिले त। म त सबै राम्रो लाग्छ मेरो लागि त।
अब दसैँतिर फर्कौँ, यो चलचित्रको थोरै कुराकानी भयो होइन, दसैँ अहिले जुन दसैँ छ एकदम यो दसैँमा पनि चेन्जेस आएको छ डेफिनेटली पनि है। पहिला जुन बेला तपाईँको बेला अनि मैले मिस गर्ने बेला, मेरो बालकपनको बेला र अहिले भने एकदम ड्रास्टिक चेन्ज छ नि त। के कुरा एकदमै मिस गर्नुहुन्छ दिदीले चाहिँ?
म एकदमै मिस गर्ने त हुन त पहिलेको जमानामा हामीले के मिस गर्थ्यौँ भने गाउँमा जान्थ्यौँ, हाम्रो गाउँमा हुन्थे, हाम्रो बाजेहरूकहाँ जान्थ्यौँ, हामी हिँडेर जान्थ्यौँ, साखु मेरो मामा घर त्यहाँ हिँडेर जान्थ्यौँ।
हजुर।
आज ओहो टिका लाउनु भने जान्थ्यौँ, त्यो बाजेले हामीलाई दिनुहुन्थ्यो पाँच पाँच पैसा, त्यो दिने पनि हामीलाई त्यति आना।
5 पैसा।
हामीलाई के भने त्यो बेलामा कस्तो थियो भने जमराको फुल लाउनलाई आफूभन्दा सिनियर मान्छेले उनीहरूको अघितिर यसो टाउको निहुराएर टिका लाउनलाई हामीलाई सबभन्दा गौरव मान्थ्यौँ। अब अहिले त्यो छैन, जमाना छैन है। हुन त अहिले पनि मान्छे आफू मान्ने मान्छेले मान्छन्, त्यो चाहिँ मैले अहिले मिस गरेको छु। र अब अहिले चाहिँ अब यसपालिको दसैँ चाहिँ मेरो अलिकति राम्रो होला जस्तो छ। किन भन्नु न, मेरो छोरी ठुलो छोरी आउँदैछ अमेरिकाबाट 9 वर्षपछि होइन।
किन दिदी? वाह, ओहो, भनेपछि निकै रमाइलो हुने भयो घरतिरमा
अब निकै रमाइलो, म यसपालि त यति उत्साहित छु किनकि अब पहिले पहिले चाहिँ अब मेरो छोरीहरू तिनटै छोरीहरू अमेरिकामै है, कहिले कहिले अझ यो दसैँ मौका पारेर मेरो ठुलो छोरी 9 वर्षपछि आउँदैछ, I am so happy.
हो नि। हजुर।
त्यसरी खुसी बनाएको छु म। कसरी यसपालि यसै रमाइलोसित मनाउँदैछु म चाहिँ दसैँ चाहिँ।
के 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 गरेर अब जस्तै छोरीहरू आउँदै हुनुहुन्छ भनेपछि तयारीहरू कस्तो किसिमको होला घरतिर चाहिँ?
अब तयारी त त्यसरी तयारी भइरहेछ। मभन्दा नि बढ्ता उत्साहित मेरो श्रीमान हुनुहुन्छ, उहाँको ड्याडी। उहाँको ड्याडीले चाहिँ अब welcome भनेर सारा सामानहरू राखेर welcome गर्नुभएको छ। सबभन्दा मभन्दा नि एक्साइटेड त उहाँ नै हुनुहुन्छ। त्यही भएर यसपालि चाहिँ दसैँ चाहिँ रमाइलो गरेर मनाउने भन्ने हाम्रो उत्साहित छ।
पक्कै पनि 10 वर्ष, एक दशक अलमोस्ट होइन, 9-10 वर्ष भने चाहिँ लामो समय हो।
हजुर हजुर।
अनि केही पुरानो यादहरू अब डेफिनेटली पनि छोरी आउँदै हुनुहुन्छ भनेपछि उहाँलाई पनि त्यो इच्छा छ नेपालको पन र उहाँले छोडेर जाँदाखेरिको, त्यतिखेर अमेरिका जाँदाखेरिको चाहिँ त्यो चिज नै खोज्न पनि खोज्नुहुन्छ होला, केही त्यस्तो कुराहरू रिभाइभ गरिन्छ होला?
होइन, त्यो होइन, त्योभन्दा पहिले आउँथ्यो, पहिले आएर फेरि 9 वर्षपछि आउनुला त्यो भएको।
ए हजुर हजुर, ए
तर उसलाई कस्तो भयो नि, हामी अब यहीँबाट जन्मेर यहीँबाट हुर्केर गएको बच्चाहरूलाई आफ्नो नेपाली भन्ने त मन परिहाल्छ, आफ्नो माटो भन्ने मन परिहाल्छ।
हजुर।
तर त्यहाँ बसाइ त्यहाँ बसाएको अनुसारको अनुसार तिनै घुलमिल भएको हुनाले मात्रै हो। तर उसले चाहिँ मेरो छोरीहरूलाई, तिनटै छोरीहरूलाई चाहिँ नेपाली, नेपाली मान्छेहरू, नेपाली माटो, नेपालीको खाना सबै मनपर्छ उनीहरूलाई। त्यो चाहिँ केही फरक पर्दैन।
जस्तै दसैँ यो चाडपर्व भनिसकेपछि अघि दिदीले भने चाहिँ पुरानो यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो, एकदमै मजाको मोमेन्ट होइन दसैँका कुराहरू आउने बित्तिकै होइन, चलचित्रसँग सम्बन्धित भएर पनि हुन सक्छन्, किनभने तपाईँसँग त यति राम्रो इतिहास पनि छ। केही छ एकदम मजाको मोमेन्ट हामीसँग सेयर गर्न चाहनुहुन्छ?
मजाको मोमेन्ट भने के, म जहिले पनि मजा नै, मेरो कस्तो भने रमाइलो गरौँ भन्ने मेरो मनमा छ, मजै गरेर बसौँ भने जिन्दगी भने के छ र आज हो कि भोलि हो कसैले केही थाहा छैन। मेरो भनाइ के छ, सबभन्दा राम्रो राम्रो कुरा बोलौँ, राम्रो कुरा सुनौँ, राम्रो कुरा भनौँ होइन, त्यही मजा हो, जिन्दगीको मजै त्यही हो। त्यही हो।
अब कस्तो हुन्थ्यो त्यतिखेर चाहिँ, जस्तै दसैँको बेलामा आजभन्दा पहिला चाहिँ अहिले भनेको चाहिँ दसैँ भनिसकेपछि खानपान अनि जुवा तास ठ्याक्क त्यो पनि स्ट्राइक हुन्छ नि त होइन, कस्तो हुन्थ्यो त्यतिखेर चाहिँ?
नै त्यो अब खानपान जुवा त हेर्नुहोस्, अहिलेको खानपान त भन्नु पहिले जमानाको जुन यो दसैँ हो गाउँमा गएर होइन गर्ने दसैँ यति धेरै राम्रो हुन्थ्यो हेर्नुहोस्। किनकि अब अहिले खानपानको कुरा पनि जहिले म खसीको मासु जहिले खाइरहेछ होइन, घरमा जहिले पनि राम्रो मिठो मिठो खाइरहेछ। अब त्यो बेला के दसैँ आयो भन्ने मतलब के हुन्थ्यो भने नयाँ नयाँ लुगा लाउनु पाउने है, नयाँ खसी काट्ने, गाउँमा गाउँमा खसी काटेर भाग लगाएर बस्ने, त्यो थियो जमाना। अब अहिले त घर घरमा दिनका दिन खसीको मासु, दिनका दिन पुलाउ, दिनका दिन जे पनि जे मनले चिताएको के छ त्यो पुग्ने भएको हुनाले पहिलेको जमानाको माहौल धेरै राम्रो। अहिले त के पनि त्यही खाएको थियो। तर कस्तो भने त्यही पनि दसैँ आयो भन्न साथै ए त्यो बेलाको मासु र दसैँ खानेको मासु अलिक फरक हुने रहेछ क्या, त्यसको स्वादै फरक हुने रहेछ। त्यो भएको हुनाले त्यो माहौल त्यो मजा यही हो। अब रमाइलोसित मजासित बसौँ, मजासित गफ गरौँ, मजासित रमाइलोसित बसौँ, जिन्दगी भने यही हो।
अब तपाईँको चलचित्र पनि अलिकति जोडौँ होइन, अब पछिल्लो समय मेरी मामु पछि चाहिँ के केमा अब देख्न हामीले पाइने के के हुन्छ होला?
अब देखिन पाइन्छ होइन, एउटा कुरा भने एउटा समय आउने रहेछ।
हजुर।
अब मैले पनि एउटा सानो मुभी बनाउँदैछु, अनि यो जस सायद यो कार्तिक आश्विन कार्तिकमा सुटिङ सुरु हुन्छ होला। अनि त्यो चाहिँ अब अहिलेसम्म एनाउन्स भएको छैन। मैले यसमा यही तपाईँको मजामै मै भनिदिएको छु मैले, तपाईँ सोध्नुभएको हुनाले एउटा फिल्म बनाउँदैछु, त्यो चाहिँ मेरो सामाजिक फिल्म हो। म त्यो अहिलेको जस्तो अहिलेको अब एउटा यो चलिरहेको छ नि हँसाउने किसिमको हास्य अनि एउटा फाइटिङ यस्तो किसिमको त्यो किसिम होइन, म त सन्देश दिने सामाजिक टाइपको त्यस्तो एउटा फिल्म बनाउँछु।
एउटा सन्देश दिने खालको
नाम चाहिँ साइनो हो, साइनो पहिलेको साइनो हो नि है।
साइनो वा
अब त्यो त धेरै सुपर फिल्म हो त्यो साइनो। अब रिमेक्स होइन, त्यो रिमेक्स होइन, तर नाम के भने मेरो कथा अनुसारको चाहिँ कथामा दुईवटा नाम जोडियो, एउटा नाता एउटा साइनो।
त्यसैलाई रिमेक त होइन?
अनि मलाई चाहिँ कसो कसो साइनो मन पर्यो, त्यो भएर मात्रै हो।
हजुर
फेरि 10 वर्षपछि हामीले त्यो रिपिट गर्न पाउँछौँ त्यो हो। अनि त्यो भएर त्यो एउटा फिल्म बनाउँदैछु। अब त्यो पहिलेको साइनो र यो साइनोमा अब त्यो धेरै सुपरहिट फिल्म हो। अब म बनाउँदैछु, कस्तो फिल्म बन्छु भन्ने कुरा त अब त्यो फिल्म आएपछि थाहा हुन्छ।
हजुर
फेरि आजकल त कस्तो भने कुन फिल्म चल्छ कुन फिल्म चल्दैन भन्ने कुरै मान्छेले भन्न सकिँदैन है।
एकदम एकदम
यो फिल्म चल्छ भने फिल्म नचलेको हुन्छ, यो फिल्म चल्दै चल्दैन भने फिल्म चलिरहेको हुन्छ। त्यस कारणले गर्दा त्यो विषयमा नजाउँ।
चलिरहेको।
अब एउटा फिल्म बनाउँदैछु, हेरौँ कस्तो फिल्म बन्छ।
हजुर
तर मेरो चाहिँ कस्तो भने ठुल्ठुलो यसपालि फिल्म बनाउँदाखेरि मलाई सबै कलाकारले धेरै नै रेस्पेक्टली धेरै नै मलाई मतलब उ गर्नुभएको छ। जस्तो अब मैले ल्याएको छु यस फिल्ममा निता ढुङ्गानालाई ल्याएको छु एउटा है। अनि त्यसपछि के मगर के एउटा रोज फिल्मको हिरोइन के मगर होइन, मेरुना मगर, मेरो यो फिल्ममा दुईवटा हिरोइन हो, त्यसले ल्याएको छु।
परमिता मिरुना मगर। ए हजुर हजुर हजुर।
अब हिरोमा चाहिँ डेब्यु गरेको छ, नयाँ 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 ल्याएको छ, डाइरेक्टर पनि नयाँ, प्रोडक्सन पनि नयाँ।
हिरोमा ए नयाँलाई ल्याउनु भएको छ।
अब हेरौँ कस्तो फिल्म बन्छ।
ए
तर सकेसम्म हामी चाहिँ कोसिस गर्छौँ राम्रै फिल्म बनाउँ भन्ने कोसिस गर्छौँ। तर सन्देशमूलक हो। र के म खेल्दिनँ भनेको हो, तर यहाँको डाइरेक्टर साहबहरूले, डाइरेक्टर पनि नयाँ हो, डाइरेक्टर साहबले के भन्नुभयो भने होइन दिजु यो खेल्नुपर्छ, एउटा चाहिँ रोल खेल्नुपर्छ भने म चाहिँ हिरोको आमाको रोल खेल्दैछु त्यसमा हिरो।
अनि तपाईँको रोल चाहिँ हुन्छ कि नै होला, कस्तो हुन्छ होला? त्यही त अब दिदीले अब आफ्नै चलचित्रमा भइसकेपछि त नखेल्ने त कुरो पनि भएन, किनभने
अनि त्यो फेरि एउटा कुरा नि भाइले त भन्नुभयो आफ्नै फिल्म, तर मेरो फिल्म बनाउँदा मैले खेल्नुपर्छ भन्ने छैन नि।
छैन छैन होइन, मैले कसरी भन्न खोजेको भने अब पछिल्लो समय चाहिँ ऊ बेलाको चाहिँ नेपाली चलचित्र क्षेत्रको त तपाईँ स्तम्भ हुनुहुन्छ नि त होइन। स्तम्भलाई देखिनको लागि अब यस्तो प्रोग्रामहरूमा कमै देखिन पाइन्छ क्या हामीले फेरि होइन। हामी भेटघाट गर्नलाई अब तपाईँलाई पर्दामा देख्न पाइयो भने यस्ता यस्ता चलचित्रमा होइन रोल कमै भए पनि एटलिस्ट हामी देख्न त पाइन्छ भन्ने कुरा पनि हुन्छ नि त।
त्यही हो, त्यही भएर खेल्दैछु म यसमा है।
हजुर हजुर।
र एउटा फिल्म बनाउँदैछु, हेरौँ भगवान्ले कस्तो फिल्म बनाइन्छ हेरौँ। अब त्यो सकेसम्म त राम्रै फिल्म बनाउला भन्ने छौँ हामीले। मतलब स्क्रिप्ट पनि धेरै बस्यौँ, धेरै राम्रोसित भइरहेछ अहिलेसम्म, हेरौँ के हुन्छ।
पक्कै पनि अब तपाईँले बनाउन खोज्नु भएको चलचित्र जुन सामाजिक विषयलाई उठाउँदै हुनुहुन्छ, यो सामाजिक विषय राम्रोसँग उठोस् र चल्ने कुरा पनि होइन, चलचित्र चल्ने कुरामा पनि राम्रोसँग सफल चलचित्र बनोस्, त्यसको लागि शुभकामना।
मजाक टिभीबाट श्रोताहरूलाई म एउटा भन्न चाहन्छु, विजयदशमीको 75 सालको विजयदशमीको र दीपावलीको, छठ पर्वको, नयाँ सालको सबैलाई शुभकामना छ मेरो। दुर्गा माताले सबैलाई रक्षा गरून्। मजासित आफ्नो टिभी हेर्नुहोस्, मजासित बाँच्नुहोस्, मजासित रमाउनुहोस्। त्यही हो।
हवस् त, धन्यवाद।
हस्।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।